Yeah, after a long time I will back to something vlog. So आज चाहिँ हामी मेला जाँदैछौँ अनि मेलाको आज के के हुन्छ, so everything will be vlog. See you again. So bike चाहिँ यस्तो तरिकाले राखेको छ, ग्लोभ नलाइकन आजभोलि बाइक कुदाउनै सकिरहेन। Yeah, I will wear glove first, then I will see again. Yeah, अहो घरहरू देखाउनै भुलेछ यार, यतातिर घरहरू बन्दैछ, मेरो घर चाहिँ पर पर्छ। सो यता चाहिँ ठिकै छ, भर्खर बन्दैछ। अनि यहाँ अनि सो साँच्चै यार बाइक मजा वास गर्नुपर्ने थियो हल्का। यस ओपन। आम्मो सस्ता भइसकेछ यार यो के आमा। ल बाइक एकचोटि वास चाहिँ गर्नु पर्ला जस्तो भयो। यो ए माथि राख्थ्यौँ बस। ल बाइक त यार एकचोटि के वास गर्नु पर्ला, ठिकै छ। भरे माथिले पानी यताउति हालिदिउँला। अनि सो डुकको चाहिँ सबैलाई थाहा छँदैछ है, एउटा प्रब्लम स्टार्ट हुन एकदमै गाह्रो मानिरहेको हुन्छ, त्यो मेरो पनि त्यही छ प्रब्लम। अब हेरौँ वान टाइम स्टार्ट हुन्छ कि हुँदैन। हजुर सम्धि, म यहाँ माथिसम्म बेद्रदीसम्म मात्रै एक्लै हो सम्धि। तपाईँ जाने हो? ल ल हुन्छ। बाटोको त्यो उता पछाडिपट्टिमा एउटा त्यो माटोको गिला छ नि, ए माटो होइन, सिम्बाले काटेपछि एउटा त्यो पुरा त्यो प्रायः मान्छेहरू रेस गर्ने त्यो ओह्राली झर्ने त्यो बुट, त्यहाँ म अस्ति यस्तो लडेको यार सम्झी।
त्यसमा त्यो अलिकति अगाडिको टाइट अलिकति गऱ्यो भने तपाईँको सबै
केही कन्ट्रोलै गर्न नसकिने के। म त त्यहाँ यस्तो नमिठो तरिकाले लडेँ यार, आमा राजुको बुवा र म आइरहेको थिएँ यार, आमा पुरै त्यो अगाडिको टायर ख्लापै जाने बित्तिकै केही भन्ने बाटै भएन के, कस्तो लडेको यार। अनि यहाँबाट अस्ति माथि जाने बेलामा त्यो बिहान त्यो तपाईँ पनि थियो नि, मैले भेनाजु लगेर छोड्ने बेलामा के, त्यो दिन अगाडि यत्रो ढुङ्गा रहेछ, यो अगाडिको टायरले टङ्ग ढुङ्गा हानिदिएको, त्यो ढुङ्गा उछिटिएर आएर मेरो त यहाँ ट्याङ्करै फुटिएको छ नि, त्यसमै 5000 लाग्यो त्यो ट्याङ्कर हाल्नलाई। थेट लास्टै खर्च उठ्दो रहेछ यार बाइकमा त यार, आमा बिजोग जे गर्दा पनि नहुने यार। अब त म नि त्यहाँबाट मैले त बाइक बेच्दिउँ कि क्या हो भनेर गिभ अप लिइसकेको थिएँ सम्झी।
अब बाटो राम्रो बन्दैछ यहाँ पनि, सबै ठाउँमा राम्रो भयो भने।
खै अब त्यतिखेर त बाटो राम्रो भएको बेलामा त के अब रेन्ज बाइकहरू चलाउन, तर यो बाइकको चाहिँ पुग्यो यार सम्झी मलाई चाहिँ, अब स्टोरी पुग्यो यो
अफरोडको लागि चाहिँ यो ठिक छैन,
अफ रोडमा त बिजोगै छ क्या सम्झी।
ल गाइस फाइनली हामी चाहिँ मेलामा आइसक्यो। सो मान्छेको भिडभाड चाहिँ
व्यवस्थित पार्नको लागि खेल्नु भएको रचनात्मक भूमिकाको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। 100 वर्ष पुरानो इतिहाससँग सम्बन्धित रहेको माघे सङ्क्रान्तिको अवसरमा आउने गुरुजुलाई प्रदर्शनी मेला मात्रै नभई पौराणिक, धार्मिक तथा पर्यटकीय यस क्षेत्र उत्तरगया धाम बेतौती बजार र यस संस्थाको अध्यक्ष सुरज लाउड माघे सङ्क्रान्ति मेला कार्यक्रम संयोजक सोमलाल लाउड गुरुजुलाई प्रदर्शनी निर्णायक विद्युत नगरपालिका प्रमुख अतिथि राजन श्रेष्ठज्यू। धेरै धेरै धन्यवाद ईश्वर थापा मगरज्यू। एक दशकभन्दा बढी थापा मगर।
देख्नुभयो? यो हेर है, है। निकाल्यो।
फिल्म बना त भिडियोमा 6 मिनट लागि। 8-9 मिनट।
त मोबाइल 40 मिनट जति मात्रै लाग्छ। ई दम न धरै छ, सीधे लडाइँ चले।
एकर मशीन खतरा न त हौवा बोले फेंक देले रह।
पछार।
के अरे?
अब ड्रोन पनि उडाइसक्यो होइन, ड्रोन कस्तो लाग्यो त्यही हो, सबैजनाले प्रक्रिया गरिदिनु होला। सो मेला यति नै हो। गोरु जुधाइ कस्तो लाग्यो, गोरुको सर्टकट राखिदिएको छु। अनि त्यति साह्रो अब माहौल बनाउन सकेन, आज सर्टकटमा टक्क लाएर भिडियो बनाएँ। यहाँ गोरु त सानो सानोहरू पनि ल्याएर रहेछ, I don't think होइन, त्यो केही न केही उसको लागि ल्याएको होला। अनि ए अब मोबाइल खसिरहेको रहेछ यार। कति बज्यो? 2 बजिसकेछ। अब चाहिँ म जान्छु। अब है त्यही छ हालत है। आम्मा सब बाइकको प्याक। ए मैले बाइक यता, अब त्यो बाइक मैले उतै राखेको रहेछ ल। अनि ल एक राउन्ड घुमेर मात्रै फर्किन्छु ल, एक राउन्ड यो बजार राउन्डिङ गर्छु अनि त्यसपछि फर्किन्छु बिस्तारै ढुक्क लाएर। अनि यहाँ हेर्न आम्मा बाइकको यति धेरै प्याकको प्याक छ। मैले चाहिँ बाइक यहाँ पार्किङ गरेको छ। सो मेरो बाइक चाहिँ खोस्टै छ। अघि मैले ऊ माथिसम्म पार्किङ खोजेको, पार्किङै पाएन यार, बल्ल बल्ल यहाँ पाएको थियो। त्यही हो ल, अब टक्क जान्छ यार। आमामा हौ, उही एक लोड चाहिँ उता पारितिर घुमेर आउँछु ल। कस्तो रहेछ क्रेज। आम्बो आम्बो सबजनालाई हो क्या। ए आमा हो, आमामामा, ओ गड, ओहो इतना बिजी ये सडक। आमामा ला म त फसेँ कि क्या ला। कहाँ हालेको छ सोल्टीले? आमामा यता पनि छैन ल।
के छिरे हो सर, नछिर्न मिल्दैन र।
यताबाट छिर्ने सबै यतैतिर, यहाँ चढ्यो भने गइहाल्छ नि सर।
कहाँ छिर्छ त ल अन्त?
उहाँ छिरिसक्यो हो। ल ल ठिक छ ठिक छ ठिक छ सर, ठिक छ ठिक छ। मैले त सबै यतैतिर हो क्या भनेर ल यसो छिराइदिउँ न त ल। उहाँ मोरा आइन यहाँ उदोङसम्म यहाँ। आम्बो ल यार फस्यो म बिचमा यार, फस्यो म फस्यो, होइ होइ म फस्यो बिचमा म फस्यो। आमामा थुक्क म फोकटमा यता छिराएछ यार, फस्यो यार म। छ्या यस्तो गर्मी भयो अहिले त। ओ गड, ओ my God, ननिस्किने भयो त यार। हम आगे चलेगा। ओ आमामामा ल फस्यो यार म त नराम्रो तरिकाले। ल फर्किनु पर्यो क्या यहाँबाट। हो shit. Oh my god. Oh shit यार। आम्बो। ए आमा हो। ल बल्ल खुस्क्यो यार त। आम्बो नसकिने रहेछ यार। आमामामा गाडीको जाम इतना है यार त। आम्बो जाम खतरा। ओहो ओ my God, यो कहिले खुल्छ? हो भएन हौ। आमा बल्ल बल्ल यार यस्तो जाममा बसिन्छ यार त। गएँ म उतातिर जान्न, मैले के सोचेको थिएँ त। आमामा नसकिने रहेछ है, खतरा जाम त। ओहो त नसक्ने रहेछ हौ गए। आमामा ओ सेट, ब्याट्री पनि कति मात्र छ क्या, खतरा टिकटक बनाइदिएर यार त। आमामा त ए आमा हो आमामा त आमामा त डेन्जर जाम यार। आमा म त माथि गएको भए त मर्थ्यो होला, यस्तो गर्मीले हुस्सो हुस्सो भइसकेको थियो है। आमामा त कसम यार मा डेन्जर थियो यार। आमा ओहो सोल्टी ब्लेड पड्काउँदैछ त यार। आमा ट्रकको पछाडि त नबसौँ होला। ओ हो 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 ओभरट्याक हुन के गौत गरे हे, टर्रो जाम बस्यो आगे। ओइ केही छ? आमा के हो यस्तो? हो बुलेट सोल्टी हम चलेका। आमा आहो कडा कडा धमाका। ओए इबी सोल्टी आमा ओए स्कुटीवाला कैसा है? आमा त ओए 95। आमामा एक बटाटा 95 पुग्यो त यार, क्या ढुक्क अन्त चिलमा गइदिने नि त होइन। अब त चिलमा गइन्छ यार त। ओइ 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 हे स्कुटी आन्टी। आमामा जाम त डेन्जर बसिरह यार थट। आमामा यस्तो जाम यार त। आम्बो त आमामा अब त यत्तिकोमा हिँड्नुपर्छ होला हौ यो त। ल ए बो धुलो धुवा आम्बो आम्बो, sorry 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 यार। आमा कडा छ त, अब के गर्नु त यार, सब यस्तो। आमा आउ सोल्टी बिस्तारी ल। आमामामा हतार छ नि हे बिस्तार। ऐ हे एक बढाएर कि 70 पुग्छ यार आजभोलि बाइक पनि के साह्रो कुदेको फिलिली। आमामामा ओए सरी। आमामा लुकिङ ग्लास पनि कहाँ पुगिरहेको रहेछ यार। थेट। ओइ होइ आम्बो आमा कत्रो कत्रो गाडी आएको यो तेरि। आमामा तेरि कस्तो ओभरटेक यार, यहाँ ओभरटेकै गर्न नमिल्ने ठाउँ कस्तो ओभरटेक हानेर आएको यार। आमामा त गाह्रो छ क्या नेपालमा बाइकवालाहरू यार, त्यही भएर माटङ्गे सुल्किन्छ यार। थेट एभ्रिथिङ अब भनौँ न आफ्नो हुन्छ नि त। अब यो त पुरा ओभरटेकै गर्न नमिल्ने ठाउँ हो नि त। यहाँ हेर न, अब यहाँ अब पुरा त्यो उनै ओभरटेक गर्न अलाउड छैन भनेर रोडमा त्यस्तो दिइराख त यार। अब के खान ओभरटेक गरे होला यार। हेत्तेरिका आम्मामा नगरौँ होला हौ उताबाट मान्छे आएर। ल ट्रकवाला गयो ल बिस्तारी। सरी यो पनि नमिल्ने हो, के गर्नु, बाध्यता भयो, गाडीको पछाडि बस्न सकिएन, कस्तो झ्याउ लाग्यो के, त्यही भएर बिस्तारै आइदिएको ल। सरी ल गाइस। अब म मजाले गइन्छ होइन, त्यही हो भिडियो सिडियो अब टक्क लाएर एडिट गरेर होइन, अब त्यही हो खाचामुसामा मिलाएर टक्क लाएर भिडियो राखिदिन्छौँ होइन। अब त्यही हो, अब यस्तै हो, अब धेरै छैन, 10-15 मिनटमा घर पुगिहाल्छ होइन। त्यसपछि मजाले भिडियो बनाउला होइन, टक्क तरिकाले एडिट सिडिट हान्नु पऱ्यो अनि मजाले हालिदिने, त्यसपछि चल्दैौँ गाइस। आज यार यहाँनिर आएको यार, मैले त अब एउटा कुरा बिर्सेर आएर रहेछ नि त, तर भर्खर आएर थाहा भएको नि त, ठिकै छैन। अब त्यो त्यस्तोहरू पनि हुन्छ होइन। त्यो मेन कुरा के हो भने पैसा बोक्ने, पैसै भुलेछ क्या, टक्क लाएर भुलिदिएछ क्या यार, बिजोग भइदिरहेको के। ल अब यस्तै हो, महोत्सवहरू भक्कु तरिकाले आइरहेछ अनि त्यही हो, लोसारको समयमा लोसार आउँदैछ। I hope we gonna be celebrate also Losar है होइन। सो लोसार र सेलिब्रेटमा पनि अब एकदम I am also excited after अब something I like to be say something 17-18 years after I gonna be celebrating in Losar Nepal. अनि त्यही हो यार, या दस या लाइक this something होइन। अनि धेरै वर्षपछि I am back to, I wanna be very excited for celebrating Losar, like somebody people calling Chinese New Year. I am also very excited to be celebrating Chinese New Year also in Nepal. But we Nepal calling is the like Tamang is the some calling what oh we calling some like you know Sonam Losar, that's of the Nepal Nepali culture. Also not Nepali culture, only for Tamang religion of who is from relative or Tamang people, they will celebrating in Losar. So we are very excited for this February month is very soon, so we're gonna be celebrate also the Losar. And yeah, let's see guys, हामी लोसार पनि दामी तरिकाले सेलिब्रेट गर्छौँ होइन। अनि त्यतिखेरको भ्लग पनि I will like to be something upgrade my vlog. And त्यही हो। अनि आज सो भन्नुपर्दाखेरि चाहिँ ड्रोनहरू उडाइरहेछ होइन। सो मसँग लाइसेन्सहरू पनि थिएन, I don't have to for permanently whatever any place. So जहाँ पनि मैले ड्रोन उडाउन सक्ने क्षमताहरू छैन होइन। सो मैले त्यही भएको कारणले, किनकि मसँग इन्कम स्रोत पनि त छैन नि त होइन। मैले अब सरकारलाई ट्याक्स दिने सम्भावना मसँग अब ड्रोन उडाएर भिडियो बनाएर पैसा कमाएर मैले ड्रोन उडाएर होइन, अब जहाँ पनि मिल्ने ठाउँहरूमा ड्रोन उडाएर हिँडेर अब अगाडि बढ्ने सम्भावना छैन नि त, इन्कम छैन नि त, इन्कम सोर्स नभएको कारणले। सो अनि सेक्रेट ठाउँमा चाहिँ मैले यसो ड्रोनहरू उडाइरहेको थियो। अनि त्यही हो यार, अब त्यो ठाउँनिर अब ड्रोन उडाउन मिल्ने हो कि नमिल्ने हो, I don't know, but yeah, I gonna be त्यही भनौँ न, अब चोरी चोरी ड्रोन उडायो। अनि त्यही हो यार गाइस, त्यो मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा भएन, तर उडाइदिइहाल्यो होइन, त्यही हो। सो या म चाहिँ कति मिनटमा आइपुग्यो यार। सो म चाहिँ अहिले ढुङ्गे आइपुग्यो। अब ढुङ्गे हुँदै अनि टक्क बजार हुँदै अब टक्क घर गइन्छ। अनि त्यही हो, एडिट सिडिट हानिन्छ होइन, मजाले एडिट सिडिट हानिन्छ। त्यसपछि म
Okay guys, so finally video edit पनि सक्यो। त्यही हो, भिडियो कस्तो लाग्यो सो प्रक्रिया दिनु होला। एन्ड या अब म त यस्तै झाप्रामा बसिरहेको छु गाइस, के गर्नु होइन, यस्तै छ। ल, thank you so much for watching here. अनि सबैजनालाई धेरै माया and love you, good night.